नेपालको शेयर बजारमा निकै चासोका साथ हेरिने कम्पनी हाथवे इन्भेस्टमेन्ट नेपाल अर्थात् HATHAY को पछिल्लो अवस्था कस्तो छ त? आजको यस विश्लेषणमा हामी चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय रिपोर्टलाई केलाउँदैछौँ। कम्पनीको भित्री स्वास्थ्यले के सङ्केत गरिरहेको छ? आउनुहोस्, सिधै एउटा निकै महत्त्वपूर्ण र अचम्म लाग्दो तथ्याङ्कबाट कुरा सुरु गरौँ। 42.42% सुन्दा पत्याउन अलिक गाह्रो पर्छ नि, तर अघिल्लो आर्थिक वर्षको तुलनामा यसपालि कम्पनीको खुद नाफामा आएको यो एउटा ठूलो गिरावट हो। एकातिर बजारमा यति बलियो उपस्थिति भएको कम्पनी, अर्कोतिर नाफामा यस्तो अकल्पनीय सङ्कुचन। यसले पक्कै पनि एउटा अनौठो विरोधाभास सिर्जना गरेको छ। अब तेस्रो त्रैमासिकमा देखिएको यो नाफा गिरावटको वास्तविक परिदृश्यतर्फ लागौं। चैत मसान्तसम्मको अपरिष्कृत रिपोर्ट हेर्दा खुद नाफा खुम्चिएर जम्मा 2 करोड 26 लाखमा सीमित भएको देखिन्छ। अघिल्लो वर्षको तुलनामा झण्डै आधाले नै नाफा घट्नु भनेको सामान्य कुरा पक्कै होइन। बजारलाई नजिकबाट निहाल्ने जो कोहीको मनमा अहिले एउटै गम्भीर प्रश्न उब्जिएको हुनुपर्छ, आखिर हाथवेको नाफाको गतिमा एक्कासी यति ठूलो ब्रेक कसरी लाग्यो त? यसको उत्तर खोज्न हामीले कम्पनीको आम्दानी र खर्चको अवस्था बुझ्न जरुरी छ। तथ्याङ्कहरूलाई ध्यान दिएर हेर्ने हो भने आम्दानी र खर्च बीचको मार्जिन एकदमै साँगुरो देखिन्छ। चैत मसान्तसम्ममा कम्पनीले सञ्चालनबाट 11 करोड 57 लाख रुपैयाँ आम्दानी गरेको छ, तर यता खर्च हेर्ने हो भने 9 करोड 38 लाख रुपैयाँ पुगिसकेको छ। आम्दानी र खर्च लगभग उस्तै उस्तै। यसबाट स्पष्ट के बुझ्न सकिन्छ भने सञ्चालन खर्चको यही उच्च चापले गर्दा नै कम्पनीको अन्तिम खुद नाफा यसरी नराम्ररी खुम्चिन पुगेको हो। तर पर्खनुहोस्, के यो घटेको नाफाले मात्रै सम्पूर्ण चित्र देखाउँछ त? अब कम्पनीको विशाल सम्पत्ति र लगानी पोर्टफोलियोतर्फ जाउँ। अघि नै भने जस्तै घटेको नाफा कम्पनीको एउटा पाटो मात्र हो। जसरी समुद्रमा तैरिराखेको आइसबर्गको सानो टुप्पो मात्र बाहिर देखिन्छ, भित्र त विशाल पहाड लुकेको हुन्छ। हाथवेको हकमा पनि ठ्याक्कै त्यस्तै छ। यसको लगानी संरचना हेर्दा धितोपत्रमा मात्रै 2 अर्ब 19 करोड रुपियाँभन्दा बढी खण्डाइएको छ। त्यति मात्र होइन, इन्भेस्टमेन्ट प्रपर्टी अर्थात् घरजग्गामा पनि 18 करोड 34 लाख रुपियाँ बराबरको सम्पत्ति छ। त्यसैले कम्पनीको मुख्य शक्ति भनेको त्रैमासिक आम्दानी मात्र नभएर यो विशाल पोर्टफोलियो हो। अझ यही पोर्टफोलियो र अन्य पुँजीलाई एकमुष्ट जोड्ने हो भने त एउटा साँच्चीकै अचम्म लाग्दो अङ्क अगाडि आउँछ, 2.74 अर्ब रुपियाँ हो। कुल सम्पत्ति 2 अर्ब 74 करोड रुपियाँ लागेको छ। यसले कम्पनीको वास्तविक आकार र बजारमा यसको कत्रो ठूलो प्रभाव छ भन्ने कुरा छर्लङ्ग पार्छ। अहिले नाफा खुम्चिएको बेलामा पनि यही विशाल सम्पत्तिको अङ्कले कम्पनीको हैसियतलाई दह्रो समर्थन दिइरहेको छ। अब यो कुरा किन यति धेरै महत्त्वपूर्ण छ त? किनकि एउटा त्रैमासिक रिपोर्टको नाफा घटेको भरमा मात्रै कम्पनीको मूल्याङ्कन गर्नु पक्कै पनि हतार हुन्छ। सतहमुनि रहेको यो अर्बौं रुपैयाँको बलियो जग नै हाथवेको वास्तविक शक्ति हो। त्यसैले वित्तीय तथ्याङ्क विश्लेषण गर्दा एकातिर घटेको नाफालाई हेर्नै पर्छ, तर सँगसँगै अर्कोतिर यो विशाल र स्थिर सम्पत्तिको आधारलाई पनि बिर्सन मिल्दैन, किनकि बजारको जस्तोसुकै उतार चढाउमा पनि कम्पनीलाई टिकाइराख्ने प्रमुख हतियार नै यही बलियो जग हो। अन्तमा आजको यो सम्पूर्ण वित्तीय विश्लेषणले हामी सामु एउटा निकै महत्त्वपूर्ण प्रश्न उब्जाएर छोड्छ। नाफा घटे पनि अर्बौंको पुँजी सुरक्षित रहेको यो अवस्थामा अब हाथवे इन्भेस्टमेन्टको बजारमा अर्को कदम के होला त? यो विशाल पुँजीको भण्डारलाई कम्पनीले आगामी दिनमा कसरी परिचालन गर्ला? आज प्रस्तुत गरिएका यी तथ्यहरूले पक्कै पनि कम्पनीको रणनीति बुझ्न मद्दत पुग्नेछ। हाथवेको यो कदमलाई आगामी दिनहरूमा नजिकबाट निहाल्नु साँच्चै नै निकै रोचक हुनेछ।